विश्वकै प्रतिष्ठित रोड टु UFC प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका नेपाली एमएमए स्टार रविन्द्र ढाँट अब नेपालको सबैभन्दा ठुलो रिटेल कम्पनी भाटभटेनी सुपर मार्केटका आधिकारिक ब्रान्ड एम्बेसडर बनेका छन्। यो सम्झौतामा भाटभटेनीसँगै पेपे पिज्जा र पेपे आइसक्रिम पनि सहभागी छन्। कम्पनीले रविन्द्रसँग 3 वर्षका लागि ऐतिहासिक सम्झौता गरेको हो। यो सहकार्य नेपाली एमएमए इतिहासकै सबैभन्दा ठुलो व्यावसायिक सम्झौतामध्ये एक मानिएको छ। तथापि कम्पनीले सम्झौताको आधिकारिक रकम सार्वजनिक गरेको छैन, तर विभिन्न स्रोतका अनुसार यो सम्झौताको कुल मूल्य करिब 50 लाख रुपियाँ बराबर रहेको बताएको छ। यस रकममध्ये करिब 40 लाख रुपियाँ नगद र 10 लाख रुपियाँ बराबर जिन्सी तथा अन्य सुविधा समावेश रहेको स्रोतको दावी छ। झन विशेष कुरा, सम्झौतामा हरेक वर्ष 20 प्रतिशतले पारिश्रमिक वृद्धि हुने व्यवस्था पनि राखिएको बताइएको छ। सम्झौताका अनुसार अबको 3 वर्षसम्म रविन्द्रले भाटभटेनी सुपर मार्केट, पेपे पिज्जा र पेपे आइसक्रिमका विभिन्न प्रचार प्रसार अभियान, सार्वजनिक कार्यक्रम तथा ब्रान्ड प्रवर्धन गतिविधिमा कम्पनीको प्रतिनिधित्व गर्नेछन्। रविन्द्र ढाँट अहिले आफ्नो करियरकै सबैभन्दा महत्त्वपूर्ण चरणमा छन्। उनी रोड टु युएफसीको आगामी प्रतिस्पर्धाका लागि कडा प्रशिक्षणमा व्यस्त छन्। विश्वको उत्कृष्ट फाइटरसँग प्रतिस्पर्धा गर्न उनले दिनरात मेहनत गरिरहेका छन्। तर यो सफलताको यात्रामा उनले धेरै चुनौतीहरू पनि भोगेका छन्। अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन गर्नका लागि आवश्यक पर्ने प्रशिक्षण, पोसाक, विदेशी क्याम्प, यात्रा खर्च र अन्य तयारीका लागि ठूलो आर्थिक सहयोग पनि आवश्यक पर्छ। रविन्द्रले यसअघि पटक पटक आफूले प्राप्त सहयोग नपाएको गुनासो सार्वजनिक गरेका थिए। उनले राम्रो तयारी गर्न चाहँदा पनि आर्थिक अभावले धेरै कठिनाई भोग्नु परेको बताएका थिए। अझ धेरैलाई अचम्म लाग्ने कुरा के छ भने रोड टु युएफसीको सेमिफाइनलसम्म पुग्दा पनि सरकारले उल्लेखनीय आर्थिक सहयोग उपलब्ध गराउन सकेन। यति ठूलो उपलब्धि हासिल गर्दा पनि उनले राज्यबाट अपेक्षित साथ पाएनन्। यही कठिन समयमा निजी क्षेत्रबाट आएको सहयोगले सबैको ध्यान तानेको छ। धेरैले भाटभटेनीको यो निर्णयलाई नेपाली खेलाडीप्रतिको सम्मान र विश्वासको रूपमा हेरेका छन्। यही कारण धेरैले यसलाई नेपाली एमएमए इतिहासकै सबैभन्दा महत्त्व व्यावसायिक सम्झौता मानिरहेका छन्। यसले अन्य खेलाडीलाई पनि ठूलो प्रेरणा दिने विश्वास गरिरहेका छन्। यस घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ। जब एउटा नेपाली खेलाडी विश्वकै ठूलो प्रतिस्पर्धाको सेमिफाइनलसम्म पुग्छ, त्यति बेला पनि राज्यबाट प्राप्त सहयोग नपाउनु कति उचित हो? धेरै खेलप्रेमीहरूको धारणा छ कि निजी क्षेत्रले जस्तै सरकारले पनि यस्ता प्रतिभाशाली खेलाडीलाई समयमै साथ दिनुपर्छ। यदि राज्य र निजी क्षेत्र दुवै मिलेर सहयोग गर्ने हो भने नेपालबाट अझ धेरै खेलाडी विश्वमञ्चमा पुग्न सक्नेछन्। अब सबैको ध्यान रोड टु युएफसीतर्फ केन्द्रित भएको छ। आर्थिक सहयोगसँगै रविन्द्रको तयारी झन मजबुत हुने अपेक्षा गरिएको छ। नेपाली खेलप्रेमीहरूलाई पनि आशा छ कि यो सहकार्यले रविन्द्रलाई विश्वमञ्चमा अझ सफल बन्न मद्दत गर्नेछ र उनले नेपालको झन्डा अझ उच्च बनाउनेछन्। तपाईँको विचार के छ? भाटभटेनीको यो ऐतिहासिक सहकार्यले रविन्द्र ढाँटलाई रोड टु युएफसीमा झन सफल बनाउन मद्दत गर्ला? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र हामीलाई फलो गर्न भने नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।